नमस्ते सम्पूर्णलाई। आज निकै नै दुःखद खबर नेपालबाट आएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद सहित गृहमन्त्री पद नै चैट भएको छ। हो दर्शकवृन्दहरू, आज धेरै नै नेपालीहरूको लागि दुःखद खबर पनि हो यो, र एउटा सुखद खबर पनि हो। किन भन्दाखेरि एउटा यो पान्नाको कति पावर छ थाहा छ तपाईँलाई? यो नागरिकताको पान्नाको एउटा कति पावर छ भन्ने कुरा आज नेपालको अदालतले प्रमाणित गरिदिएको छ। तर त्योभन्दा पनि दुःखद खबर हो, एउटा युवा जोस जागर भएको एउटा युवालाई गुमाएको छ। नेपालमा केही गरौँ भन्ने एउटा जोस आँट निकालेको एउटा युवालाई खसालेको छ। हुन त जति माथि बढ्यो त्यति तल खुट्टा तान्नेहरू धेरै हुन्छ। हुन त अब गृहमन्त्री को आउला र अब चितवनका जनताले के गर्लान् भन्ने सबैको मनमा त्यो खुल्दुली लागिरहेछ, हाम्रो मनमा पनि खुल्दुली लागिरहेछ। हामी सोचौँ अब पछि के हुन्छ होइन, नेपालको राजनीति दैवले जानुन् होइन, अब कस्तो हुन्छ के हुन्छ भन्ने कुराकानी हामी पछि त्यसको लागि वार्तालाप फेरि नै गर्नेछौँ, फेरि नै आउनेछ, फेरि नै त्यो अदालतको ले दिएको फैसला जसले पनि पालना चाहिँ गर्नुपर्छ। तर के हो भन्दाखेरि एउटा केही गरौँ, केही दिउँ, यो जनतालाई केही दिउँ भन्ने कुराकानी त्यो लिँदाखेरि आज त्यही मान्छेहरूलाई चाहिँ नगर्न दिँदा, त्यसलाई चाहिँ काम नगर्न दिँदा, त्यो 5 वर्षको कार्यकाललाई अझै पनि फलदायी बन्न नदिँदा एकदमै दुःख लाग्छ। किनकि नेपाल जुन ठाउँमा छ, जुन धरातलमा छ, त्यही धरातलमा रहन्छ क्या। यी पुराना रूढिवादी भएका यी बुढाबुढीहरूलाई यी जुन पावरवाला छन्, जुन राजनीतिमा छन्, तिनीहरू चाहिँ नसकुन्जेल हाम्रो नेपाल उँभो गति लाग्नेवाला छैन। त्यही भएको कारणले देशभरि, देश तथा विदेशमा रहनुहुने सम्पूर्णले आन्दोलन गर्नुपर्नेछ, आन्दोलनमा लाग्नुपर्नेछ, ताकि युवाहरूको जोस जाँगर भन्ने कुरा निकाल्नुपर्छ। हामीले अहिले देखिहाल्नुभयो नि के छ कस्तो छ भन्ने कुराकानी देखिहाल्नुभयो नि। भएको 2 महिना भएको छैन, 1 महिना 2 महिना सांसदको जो जुन चुनाव भयो यो चाहिँ त्यो 2 महिना भएको त्यो बिते छैन। त्यसपछि अहिले चाहिँ उपप्रधानमन्त्री तथा गृहमन्त्री भएको 1 महिना पनि पुरा भएको छैन। राजीनामा उसले पनि मागेन, फेरि त्यो आफ्नो ठाउँमा राजीनामा माग्ने एउटा त्यो चाहिँ एउटा ठाउँमा छ, राजीनामा माग गर्ने मान्छेहरू झन् फेरि अर्को ठाउँमा छन्। त्यही कारणले सबैजनाले सहयोग गरौँ, सक्दो गरौँ होइन, जस्तो हुन्छ त्यही तरिकाले जाऊँ। किनकि देखिहाल्नु भयो नि त अहिले होइन, पावर के कस्तो भन्ने कुरा देखिहाल्नु भयो नि। फेरि यो न्युजहरू फेरि क्रमशः जाँदै जानेछ। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियो हेर्नुहोस्।